आदरणीय श्रोतावृन्द तथा दर्शकवृन्द, हार्दिक नमस्कार। आज हामी नेपालको इतिहासका एक अत्यन्त चर्चित, सम्मानित र रहस्यमय व्यक्तित्व राजा वीरेन्द्रको जीवन यात्राबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। उनलाई धेरै नेपालीहरूले शान्तिप्रिय, सरल, राष्ट्रवादी र जनताको भावना बुझ्ने राजा भनेर पनि सम्झन्छन्। तर उनको जीवन केवल सफलताले भरिएको मात्र थिएन। उनले राजनीतिक उथलपुथल, अन्तर्राष्ट्रिय दबाव, जनआन्दोलन र अन्ततः नेपालको इतिहासकै सबैभन्दा दुःखद दरबार हत्याकाण्डसम्मको यात्रा भोग्नु पर्यो। जन्म र बाल्यकाल। राजा वीरेन्द्रको जन्म 2002 साल पुस 14 गते सन् 1945 डिसेम्बर 28 काठमाडौँ स्थित नाराहेटी दरबारमा भएको थियो। उनका पिता राजा महेन्द्र वीर विक्रम शाहदेव र माता रत्नराज्य लक्ष्मी देवी हुनुहुन्थ्यो। वीरेन्द्र सानैदेखि अनुशासित, शान्त र अध्ययनशील स्वभावका थिए। राज परिवारमा जन्मे पनि उनी सामान्य मानिसहरू जस्तै जीवन बुझ्न इच्छुक थिए, सरल सरल स्वभावका थिए। यही कारणले पछि उनी जनताको दुःख सुख बुझ्ने, जनताको सुख दुःखमा सहभागी बन्ने र जनताको जीवनशैलीलाई नजिकबाट निहाल्ने राजाको रूपमा परिचित बने। शिक्षा। अब राजा वीरेन्द्रको पारम्परिक शिक्षा दरबारमै प्राप्त भयो दर्शकवृन्द। त्यसपछि भारतको प्रसिद्ध एसटी जोसेफ स्कुल दार्जिलिङमा अध्ययन गरे। पछि बेलायतको एटन कलेजमा पनि उच्च शिक्षा लिए। त्यसपछि जापानको युनिभर्सिटी टोकियो र अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा पनि अध्ययन तथा अवलोकन गरेका थिए। विदेशी शिक्षा प्राप्त गरे पनि उनको संस्कृति, धर्म र परम्पराप्रति गहिरो सम्मान र उच्च आदर्श थियो। उनले आफ्नै देशको कला, संस्कृति, साहित्य र चाहिँ जीवनशैलीप्रति बढी झुकाव राखेका थिए। अब युवराजको रूपमा भन्नुपर्दा राजा महेन्द्र जीवित रहँदा वीरेन्द्र युवराज थिए। यस अवधिमा उनले नेपालका विभिन्न जिल्लाको भ्रमण गरे, गाउँघरका मानिससित भेटघाट गरे, उनीहरूको सुख दुःखको बारेमा चासो राखे, उनीहरूको जीवनशैलीमा सहभागी बने, किसान, विद्यार्थी र सर्वसाधारणका समस्या बुझ्ने प्रयास गरे, समस्यालाई नजिकबाट निहाल्ने प्रयास गरे, समस्याको समाधान के हुन सक्छ भनेर गम्भीर रूपमा सोच्ने व्यक्तित्वको पनि उनले निर्माण गरे। उनको व्यवहारमा अत्यन्त घमण्ड कम, विनम्रता बढी र सरलता बढी देखिन्थ्यो। उनी यही कारणले गर्दा युवराज छँदैमै नेपाली जनतामाझ प्रसिद्ध र प्रख्यात बनेका थिए, लोकप्रिय बनेका थिए। राजा बन्ने यात्रा। विक्रम सम्वत 2028 साल माघ 17 गते राजा महेन्द्रको निधन भएपछि वीरेन्द्र नेपालको राजा बने। त्यसबेला उनको उमेर केवल 26 वर्ष मात्र थियो श्रोताबिन। उनको राज्याभिषेक भने केही वर्षपछि विक्रम सम्वत 2032 सालमा भव्य रूपमा सम्पन्न भयो। विश्वका धेरै प्रतिनिधिहरू, नेताहरू, राष्ट्र अध्यक्षहरू यस समारोहमा सहभागी हुनका लागि नेपाल आएका थिए। राजा बनेपछि उनले नेपालको विकास, शिक्षा, स्वास्थ्य र अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी सुधार गर्न सकिन्छ, सुधार गर्नको लागि के के गर्नुपर्छ भनेर प्राथमिकता दिए। त्यसपछि अब उहाँको विवाहको बारेमा चर्चा गर्नुपर्दा राजेन्द्र वीरेन्द्रले रानी ऐश्वर्यासँग विवाह गरे। उनीहरूका 3 सन्तान थिए, युवराज दिपेन्द्र, राजकुमार निराजन र राजकुमारी श्रुति। यो परिवार नेपाली जनतामाझ निकै लोकप्रिय थियो। यतिसम्म लोकप्रिय थियो कि प्रत्येक नेपाली घर घरमा उनीहरूको परिवारको फोटो टाँसिन्थ्यो, फोटोलाई सम्मान गरिन्थ्यो, फोटोलाई पूजा गरिन्थ्यो, फोटोलाई हरेक दिन सम्मान गरिन्थ्यो। यति प्रसिद्ध थियो। शासनकालको रूपमा भन्नुपर्दा राजा वीरेन्द्रको शासनकाल लगभग 29 वर्ष चल्यो। यस अवधिमा नेपालमा धेरै परिवर्तनहरू भए, धेरै घटनाहरू घटे, धेरै चाहिँ परिवर्तनका लहरहरू छाए। पञ्चायती व्यवस्था कायम थियो, तर समयसँगै जनतामा बहुदलीय प्रजातन्त्रप्रतिको माग बढ्यो, बहुदलीय प्रजातन्त्रप्रति विश्वास बढ्यो र विक्रम सम्वत 2046 सालमा जनआन्दोलन भयो। आन्दोलनपछि राजा वीरेन्द्रले जनताको माग र इच्छालाई स्वीकार गर्दै बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना गरे। उनले नयाँ संविधान जारी गर्न पनि सहमति जनाए। जनताको भावना बमोजिम नयाँ संविधान लेख्नको निम्ति उनी तयार भए। यस निर्णय नेपालको राजनीतिमा नयाँ युगतर्फ मोडियो, नयाँ युगको सुरुवात भयो। त्यसपछि अब शान्ति क्षेत्र प्रस्तावको पनि विश्व समुदायमै चर्चित रहेको पाइन्छ मित्र। राजा वीरेन्द्रको सबैभन्दा चर्चित अन्तर्राष्ट्रिय प्रस्ताव थियो नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने।
उनको विचार थियो, नेपाल कुनै पनि राष्ट्र शक्ति राष्ट्रको प्रतिस्पर्धाको मैदान बन्नु हुँदैन। नेपाल स्वतन्त्र, सार्वभौम र शान्तिपूर्ण राष्ट्रको रूपमा विश्व सामु आफ्नो अस्तित्व लिएर रहनुपर्छ। विश्व सामु शान्तिको सन्देश नेपालले दिइरहनुपर्छ। विश्वका शान्ति प्रेमीहरूको आस्थाको केन्द्र बन्नुपर्छ भन्ने उनको महान सोचाइ थियो। त्यसैले उनले नेपाललाई शान्तिपूर्ण राष्ट्रको रूपमा चाहिँ विश्व सामु चिनाउने प्रयास गरे। विश्वका 100 भन्दा बढी राष्ट्रहरूले यस प्रस्तावलाई समर्थन गरे, तर भारतको समर्थन नपाए कारण यो प्रस्ताव कार्यान्वयन हुन सकेन, किनकि भारतले यस प्रस्तावलाई अस्वीकार गर्यो। अब विकासका प्रयासको रूपमा भन्नुपर्दा राजा वीरेन्द्रको शासनकालमा नेपालमा धेरै विद्यालय, क्याम्पस, सडक, अस्पताल र विकासका आयोजना अघि बढाइए। देशका जनताको विकास नभएसम्म, देशमा चाहिँ ठुल्ठुला चाहिँ भौतिक पूर्वाधार नबनेसम्म नेपाली जनताको जीवनशैलीमा परिवर्तन आउँदैन भन्ने बुझेका, तथ्य बुझेका राजा वीरेन्द्रले चाहिँ विकास प्रेमी राजाको रूपमा पनि उनलाई लिने गरिन्छ। उनी विकासका पनि प्रेमी थिए। ग्रामीण क्षेत्रमा शिक्षा विस्तार गर्ने उनले नीति लिए। स्वास्थ्य सेवा पुर्याउने र पर्यटन विकास गर्ने प्रयास पनि उनकै पालामा गरियो। नेपालको अन्तर्राष्ट्रिय छवि सुधार्न उनले महत्त्वपूर्ण भूमिका खेले। नेपाललाई विश्व सामु चिनाउनको निम्ति उनले महत्त्वपूर्ण योगदान दिए। अब व्यक्तित्वको रूपमा भन्नुपर्दा राजा वीरेन्द्र धेरै सरल स्वभावका थिए। उनी कम बोल्थे, धेरै सुन्ने र सोचेर निर्णय गर्ने व्यक्तित्वको रूपमा उनलाई हेरिन्थ्यो। व्यक्तित्वको रूपमा उनी मानिन्थे। गम्भीर निर्णय लिने, जनता र राष्ट्रको इच्छा अनुसार निर्णय लिने, देशप्रेमी, जनताप्रेमी, विकास प्रेमी, सरल र शान्त स्वभावका व्यक्तित्वको रूपमा उनलाई हामीले नेपालको इतिहासमा पाउँछौँ। यस्ता राजा थिए उनी। विदेश भ्रमण गर्दा पनि नेपालको संस्कृति र पहिचानलाई प्राथमिकता दिन्थे। उनी धार्मिक आस्थावान थिए। विभिन्न मठ मन्दिरमा दर्शन गर्ने, हिन्दू संस्कृतिको जगेर्ना र सम्मान गर्ने, धर्मप्रति समान दृष्टिकोण र सद्भाव राख्ने उनको विशेषता थियो। अब चुनौतीहरू मित्र, उनको शासनकाल सजिलो थिएन। धेरै चुनौती र बाधा, अप्ठ्यारा र बेचैनहरू उनले खप्नु पर्यो। आर्थिक समस्या, बेरोजगारी, राजनीतिक अस्थिरता र पछि सुरु भएको माओवादी विद्रोहले देशलाई कठिन अवस्थामा पुर्यायो। सरकार, राजनीतिक दल र विद्रोही बीचको द्वन्द्वले नेपाल अशान्त बन्दै गयो। यद्यपि राजा वीरेन्द्रले संवाद, शान्तिपूर्ण समाधान खोज्ने प्रयास गरेको चर्चा पाइन्छ इतिहासका पानाहरूमा। हरेक समस्याको समाधान शान्तिपूर्ण तरिकाले गर्नुपर्छ, जनताको ज्यान धनको क्षति बिना नै सरल तरिकाले गर्नुपर्छ भन्ने उनको मान्यता थियो। अब दरबार हत्याकाण्ड, जुन विश्व इतिहासमै ज्यादै दुःखदायी र एउटा बिर्सनै नसकिने घटनाको रूपमा पनि यसलाई नेपालको इतिहासमा हेरिन्छ। विक्रम सम्वत 2058 साल जेठ 19 गते नेपालको इतिहासको सबैभन्दा दुःखद घटना घट्यो। सबैभन्दा दुःखद कालको रूपमा यो घटना रह्यो। नेपाल दरबार हत्याकाण्ड राजा वीरेन्द्र, रानी ऐश्वर्या, राजकुमार निराजन, राजकुमारी श्रुति लगायत राजपरिवारका धेरै सदस्यहरूको एकै रातमा मृत्यु भयो। यो घटनाले नेपाली जनताको मन धेरै कुटियो। नेपाली जनता धेरै दुखित भए। सरकारी छानबिन अनुसार युवराज दिपेन्द्रले गोली चलाएका थिए र पछि उनको आफै निधन भयो। यस घटनाबारे आज पनि विभिन्न शङ्का उपशङ्का बहस भइरहेका छन्। कतिपयले दिपेन्द्रले घटना घटाएको स्वीकार गर्न तयार छैनन्। कतिपयले यस घटनालाई दिपेन्द्रले गरेका हो भनेर जिकिर पनि गर्छन्। तर नेपालको इतिहासमा एकदम शङ्काको र चाहिँ छानबिनलाई पनि शङ्काको रूपमा हेरिएको, छानबिनप्रति पनि विश्वास नगरिएको घटनाको रूपमा यसलाई लिइन्छ। यो घटना अझै पनि रहस्यको रूपमै रहेको चाहिँ धेरै इतिहासकारहरू मान्छन्। अब नेपाली जनतामा प्रभाव भन्नुपर्दा राजा वीरेन्द्रको निधनले सिङ्गो नेपाल शोकमा डुब्यो। धेरै मानिसले उनलाई शान्तिप्रिय, राष्ट्रवादी र सरल राजा भनेर सम्झिए। उनको मृत्युले नेपालको राजनीतिक नयाँ मोडमा पुग्यो। त्यसपछि राजा ज्ञानेन्द्र राजा बने। केही वर्षपछि नेपालमा राजतन्त्रको अन्त भई गणतन्त्रको स्थापना भयो। आज पनि राजा वीरेन्द्रबारे मानिसहरूको धारणा फरक फरक छ। कैयौँले उनलाई आदर्श राजा मान्छन्, कसैले उनको शासनकालका सीमितताबारे पनि चर्चा गर्छन्। तर एउटा कुरा प्रष्ट छ, नेपालको आधुनिक इतिहासमा उनको नाम सधैँ सम्झिने गरिन्छ। उनलाई सधैँ सम्मानको दृष्टिकोणले हेर्ने गरिन्छ। नेपाली जनताको मन मनमा बसेका राजाको रूपमा उनलाई हेरिन्छ।
नेपाली जनताले सबैभन्दा रुचाइएका, सबैभन्दा जनताको पक्षमा चाहिँ वकालत गर्ने, सधैँ राष्ट्रको र जनताको चाहिँ सुख सुविधालाई महत्त्व दिने राजाको रूपमा उनलाई नेपाली जनताले लिइरहेका छन्। यसरी नै उनको नाम नेपालको इतिहासमा यसरी अङ्कित बनेको छ। हस्त, धन्यवाद।